जेनजी आन्दोलनमा आगजनीमा परेर घाइते भएकी झलनाथ खनालकी धर्मपत्नी चित्रकारसँग प्रचण्ड र नेपालको भेट। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले नेता झलनाथ खनालकी धर्मपत्नी रविलक्ष्मी चित्रकारसँग भेट गरेका छन्। नेताद्वयले बुधबार जेनजी आन्दोलनका क्रममा आगजनीमा परेर गम्भीर घाइते भएकी चित्रकारलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुको साथै स्वास्थ्य लाभको कामना गरेका हुन्।
भाइ बहिनीहरूको अबोधपनको मखुन्डो बढेर जुन देशलाई नष्ट पार्न खोजे, उनीहरूलाई यो सरकारले छिट्टै चिनेर कारवाही गर्नुपर्छ। मेरो यही माग छ। मैले किताबमा पढेको थिएँ हिटलरको ग्यास च्याम्बर, त्यो ग्यास च्याम्बरमा आफै परेँ र यो गति भयो मेरो। मलाई बचाउनलाई जुन जसले प्रयत्न गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
गत साता भारतबाट उपचार सकेर फर्किएकी चित्रकारलाई भेट्न संयोजक प्रचण्ड र सहसंयोजक नेपाल डल्लो स्थित निवासमा पुगेका थिए। चित्रकारको स्वास्थ्य अवस्था खतरामुक्त रहेको र थप सुधारका लागि उपचारकै क्रममा रहेको जानकारी नेता खनालले नेताहरूलाई दिएको प्रचण्डको सचिवालयले जनाएको छ।